यहाँबाट गाडीहरू झऱ्यो भने त मान्छे बाँच्ने त चान्सै छैन। हामी यताबाट यता निस्क्यौँ है। यस्तो डेन्जर भिड छ यो है, त्यहीँ चलाउँदा यस्तो डर लागिरहेको थियो कि मलाई। Hello everyone, good morning from Jaimini नगरपालिका, बागलुङ जिल्ला है। बागलुङमा छौँ हामी। हिजोको घुमघाम चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो। हामी चोखेकको जुरा गयौँ, त्यसपछि चाहिँ उता माईथान, रिठे डाँडा है लगायत त्यहाँ एकदमै राम्रो राम्रो ठाउँहरू एडभेन्चर राइड गर्दै एक दुई ठाउँमा बाइक पनि पल्ट्यो, रमाइलो गर्दै हामी त्यहाँ गयौँ। र आज अझै विशेष रहनेछ आजको घुमघाम। आज चाहिँ हामी उता छिस्ती जाँदैछौँ, कालीगण्डकी कोरिडोर, चाइना र इन्डिया जोड्ने सर्टेस्ट रुट, त्यो बाटो जाँदैछौँ। त्यो चाहिँ एकदमै रमाइलो छ कि, एकदमै रमाइलो छ है। हाम्रो बाइकहरू पुरै धुलै धुलो छ। अब धुने चाहिँ कहिले हो थाहा छैन, हिजो एकपटक लड्यो। र अब चाहिँ आजको लागि हामी निस्कँदैछौँ। Take care, have a good time and enjoy the trip. हवस् आन्टी, बाबु बाई गरिदेऊ, बाई गरिदेऊ ल, बाई
ल हामी अब कहिले हो?
बाई टिसिम होइन। र अझै दामी दामी ठाउँ चाहिँ हामी जाँदैछौँ आज है। आज कुन कुन ठाउँ जान्छ हामी?
आज हामी सती ढुङ्गा अनि त्यो के गरा भन्ने छ, पुतली गरा,
सती ढुङ्गा, पुतली गरा। पुतली गरा भनेको एउटै गरामा चाहिँ 50 मुरी धान फल्छ अरे। एकदमै ठुलो, भयङ्कर ठुलो, पहाडको सबैभन्दा ठुलो गरा भनेर भन्छन् रे त्यसलाई।
गाईथुने, शालिग्राम क्षेत्र।
गाईथुने, कालीगण्डकीको किनारमा रहेको गाईथुने। उहाँहरूलाई सोधौँ ल।
ढुङ्गा जाने बाटो यही हो कि होइन भनेर।
आमा, सती ढुङ्गा जाने बाटो यही हो?
यही हो।
ए
कति बेर लाग्छ यहाँबाट
ढुङ्गा जानु त लाउँछ होला नि
बाइकमा?
बाइक।
बाइकमा त खै कति लाउँछ, आधा घन्टाले त अलि मान्दैन कि।
आधा घन्टा? मान्दैन।
यो गाउँलाई के भन्छ?
यो बिना मारे,
ए यो बिना मारे नै हो।
ए बिना मारे नै हो यो? ए
बिना मारे हो। अनि निरिङ्गे निस्किन्छ, निरिङ्गे निस्केर त्यहाँबाट सिधा छ।
यहाँबाट निरिङ्गे। निरिङ्गे पछि के हो गाउँ?
निरिङ्गे पछि बाँझाखेत, बाँझाखेत पछि कुइदाङ,
अँ अँ
ए कुइदाङ,
कुइदाङ पछि सेती ढुङ्गा आउँछ।
ए कुइदाङ पछि सती ढुङ्गा।
ए ल, धेरै नै रहेछ। ल हस्, धन्यवाद धन्यवाद। ल हस् आमा है, धन्यवाद। सती ढुङ्गा भनेको चाहिँ कस्तो रे?
सतीले
फर्केको ढुङ्गा।
फर्केको ढुङ्गा
सती चन्द्र शमशेरले हटाउनु भयो सती प्रथा होइन। त्यसभन्दा अगाडि चाहिँ कुनै बेला सती जान हिँडेको महिलाले चाहिँ त्यो भाग्दाखेरि त्यो ढुङ्गा फर्किनु भयो अरे।
भाग्दाखेरि
त्यसपछि चाहिँ त्यो ढुङ्गाको नामै सती ढुङ्गा भनेर एकदमै प्रख्यात छ। अब हामी चाहिँ बिहान चिया पनि नखाइ निस्केको, माथि गएर चिया खान्छौँ, त्यसपछि चाहिँ अनि लाग्छौँ उता सती ढुङ्गातिर। सती ढुङ्गा एकदम नामैले सती ढुङ्गा विशेष छ है। If you are new to my channel, please do not forget to subscribe है। अङ्ग्रेजीमै भन्दा राम्रो सुनिन्छ होला यो चाहिँ। हामी चाहिँ अब यहाँ चिया खान्छौँ। ल हस्, thank you. भाइको नाम चाहिँ?
मेरो नाम चाहिँ विशाल नायक छेत्री।
विशाल नायक छेत्री।
हजुर, अर्जेबा घर, अब यता जमिन यता 6।
ए अँ हामी गयौँ। ल बाई गरिदिनु आमा, बाई भनिदिनु हस् है। नानु बाई गरिदेऊ। ल दिदी, चिया मिठो छ है। लकडाउनले गाउँ आउनुभयो होला होइन उहाँहरू। अब पो दामी सुरु भयो त। यो भिड त डरलाग्दो छ त है। कुनाबाट हिँडेमा त डर लाग्यो my lord है। आगो लागि भएर ध्वस्त भएछ क्या यो पुरै पाखा है। कति हरियाली, कति राम्रो हुन्थ्यो।
ए यो भिर भनेको त उहाँ हाम्रो पुर्खाबाट देख्ने
अँ हो हो, पारीबाट देखिने भिड यही हो। माथि चाहिँ हामी यो भिरभिरै हिँडिरहेछौँ। यो बाटोमा यस्तो मन लाग्थ्यो कि मलाई यो बाटोमा राइड गर्न है।
स्पिड कम गर, यहाँबाट खस्यो भने त
एकैचोटि तल पुगिन्छ है।
तल।
यहाँबाट सिधै कालीगण्डकीसम्मै पुगेको होला क्या यो होइन। एकदम डेन्जर डरलाग्दो भिड छ यो एकदम क्या। आज चाहिँ एकदम क्या सेटिस्फाइङ छ क्या आजको ट्राभल चाहिँ है। क्यामेरामा चाहिँ कस्तो आइरहेछ होइन, नत्र भने चाहिँ यो भिरमा बाइक चलाएर हिँड्न त ओहो एकदमै फिलिङ एडभेन्चरस क्या हुन्छ नि। तलपट्टि पुरै छङ्गै भिड छ, यहाँबाट झऱ्यो भने एकैचोटि तल पुग्छ, मान्छे बाँच्दै बाँच्दैन, बाइक नै उछिटिहाल्छ क्या, बाइक पनि बाँच्दैन क्या, फेरि बनाउनै नमिल्ने गरी त्यस्तो डेन्जर भिड छ यो। यस्तो भिरमा चाहिँ हामी राइड गरिरहेछौँ। एकदमै एकदमै एडभेन्चरस क्या, फिलिङ नै अर्कै हुन्छ क्या है यस्तो बाटोमा चलाउँदा चाहिँ।
कस्तो आनन्द आउँछ। जोखिमको यात्रा क्या। अझ यो ढुङ्गाहरूमा चाहिँ बाइक चिप्लिरहेको क्या, बेला बेला घ्याराक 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 गरिरहेछ है। तर पनि हामी हिँडिरहेछौँ। बोल्दा बोल्दै फेरि बिर्सिएर घ्याच्चै भइएला, यत्तेरी यी गाई फेरि उछिटिएर भाग्लान्। तर्सियो भने त तल पुग्छन् कि यी गाई त, नतर्सिने गाई रहेछन् नि। हामीलाई नै घ्याच्चा पार्ने हुन् कि,
गाईहरू गोरुहरू
हामीले घ्याच्चा पार्नु नपर्ने, हामीलाई नै घ्याच्चा पार्लान्।
बाछाले
ए बानी परिसकेको रहेछन्। अहिले पनि आगोको त्यो धुवाको गन्ध आइरहेछ होइन। यो बाटो हिँड्दै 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 आएको हामी, यस्तो एडभेन्चर छ होइन, सुपर एडभेन्चर। अनि हामी हिजो गएको यो रिठे डाँडा, यो माथि हजुरहरूले भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्, यो पनि एकदम सुपर देखिन्छ क्या यहाँबाट चाहिँ, दामी देखिरहेछ होइन। उहाँ माथिबाट त अझै बवाल भइरहेको थियो हिजो।
तल भिर देख्दाखेरि चाहिँ इति इति चिप्लिएर चाहिँ गयो भनेदेखि न बाइक पाउने न मान्छे पाउने, त्यस्तो हुन्छ कि भन्ने
मान्छे पाउनु होइन, मान्छे बाइक केही पनि नपाउने अवस्था छ होइन।
त्यस्तो अवस्था छ, केही नपाउने अवस्था छ।
होइन,
तर यस्तोमा भ्लग गर्दाखेरि बहुत होसियारपूर्वक भ्लग गर्नुपर्छ, किनभने
होसियार चाहिँ हुनुपर्छ, यस्तोमा भ्लग गर्दा एकदम होसियार हुनुपर्छ, एकदम ठिक भन्नुभयो। तल भिड रहेछ है,
प्यारलल भएको त के देखिन्छ, प्यारलल भएको
मान्छे देख्नेमा ट्याक्कै जान्छ त्यो के उडेको अघि क्यामेरा उडेको, रमाइलो लाग्यो। यसभन्दा अगाडि कसैले यहाँ आएर उडाएको थियो कि नै? थिएन। अब गाउँ पुरै खिच्यो। आमालाई हेर्न मन लागेको छ आफ्नो गाउँ कस्तो खिच्यो भनेर पाउँछ है।
भिडियो निक्लाने होला कि यसैबाट टिभीमा आउँछ त।
हो आमा, खुसी हुनुभयो आमा? अब ठिक छ।
खुसी भएन। हाम्रो गाउँमा टिभीमा आउँछ।
ओभर खुसी कि अलिअलि?
बेसकेरी राम्रो देखेछ, राम्रो आएको छ नि त।
बेसकेरी नै ओभर खुसी भएँ। ल हस् आमा।
राम्रो आएको।
हामी आइपुगेका छौँ सती ढुङ्गा है। अहिले भर्खरै देखेको ड्रोन सट चाहिँ सती ढुङ्गा भएको ठाउँको गाउँ हो। यो गाउँलाई के भन्छ? सती ढुङ्गा गाउँ। गाउँको नामै सती ढुङ्गा गाउँ रहेछ। अब हामी हेरौँ, यसरी राखिएको छ सती ढुङ्गा चाहिँ, पुरै व्यवस्थित तरिकाले कलात्मक मन्दिर बनाएर राखिएको छ।
गाविसको टाइममा गाविस
एकछिन यहाँ पनि खिचौँ है। दिदीको नाम के अरे दिदी?
बहिनी होलिन् कि दिदी होलिन्?
मिना लामा
कति वर्ष भयो भन त?
21।
ए छोरी, आज मिठो खाजा बनाउनु भएको छ उहाँले, अब खान्छौँ हामी है।
ए
ल ल, कालीगण्डकी किनारमा आइपुग्न आँट्यौँ हामी। यस्तो अप्ठ्यारो बाटो छ, बाइक लड्छ कि भन्ने टेन्सन हुन्छ। यतापट्टिबाट गएपछि ल अब चाहिँ सजिलोमा आइयो, बल्ल बेलबगर आइयो।
राधाकृष्ण मन्दिर
यता गएर गाईथुनी पनि हेऱ्यौँ, त्यहाँ चाहिँ पानी पिउन योग्य पानी आउँदो रहेछ, राम्रो रहेछ। ऊ त्यो चाहिँ शालिग्राम क्षेत्र, जहाँ चाहिँ शालिग्राम ढुङ्गाहरू पाइन्छन् ऊ यहाँ यो अगाडिको बगरमा। यो चाहिँ कालीगण्डकी भइहाल्यो। यहाँ चाहिँ राधाकृष्ण मन्दिर पनि हेऱ्यौँ। अब चाहिँ हामी जाँदैछौँ माथि पुतली गरो भनेको एउटै गरामा 50 मुरी धान फल्ने र
पुतली गएर नानीलाई त्यही नानीलाई लिएर जानु देखाइदिन्थे।
उनीहरू नानीले ल नानी देखाइदिनु।
यस्तो देख्दै बाबा त सिधै लैजाऊ र।
धन्यवाद नानी। ठिक छ बाबु, ठिक छ है।
ठिक छ।
त्यो एउटा संस्कृत श्लोक हानिदेऊ नि त।
संस्कृत अस्ति रस्य दिशि देवदत्त हिमालयो नाम नगरीराज पूर्व परौतो हिमालय पूर्व परौतो नगरीराज।
भइहाल्यो।
हेलो वाट्सअप गाइज है, हामी चाहिँ यो पारीको डाँडाहरू सबै घुमेर सकाइसक्यौँ हामीले है। यो पारी पारीको यो डाँडाहरू छ नि, यो चाहिँ घुमेर सक्यो।
अब चाहिँ हामी पुतलीगरामा जाँदैछौँ। पुतलीगरा खासमा चाहिँ यहाँ यो ऐतिहासिक महत्त्व छ पुतलीगराको भनेर चाहिँ हामी त्यहाँ जान लागेको है। अब पानी पर्न पर्न आँट्यो, हामीसँग रेनकोटहरू छैन, अलिक डेन्जर हुन्छ होला। हाँडीकोट भनेको यता माथि हाइटमा हो, त्यहाँसम्म पुग्नु छ आज हामी। त्यही भएर अब छिटो छिटो गरौँ है। यो चैते धान लगाउनु भएको छ है। यो पुतलीगरा यो माथिपट्टि यहाँ अहिले चाहिँ यो टुक्राइएछ, यो सबै पुतलीगरा है सबै। यो तराईमा त पहाडमा यस्तो बनावट चाहिँ एकदम कम हुन्छ है। यतापट्टि पुरै पहाडी यो पहाड छ होइन, माथि माथि साँगुरो खेत अनि हुँदै हुँदै बारी छ माथिसम्म। यो बिचमा यस्तो सम्म छ, त्यसपछि यता पुरै के छ फेरि अग्लो पहाड छ है। पानी पऱ्यो, त्यही भएर अब हामी यस्तो अफरोडमा पानी परेपछि बाइक चलाउन सकिँदैन होला। अब के गर्ने थाहा छैन। हामी त्यहाँ गएर एकछिन पानी रोकिन्जेलसम्म कुर्छौँ, त्यसपछि के गर्ने प्लान गर्छौँ होइन। परिसक्यो पानी, ओन्ली गोप्रो छ र खिच्छ यसले। पानी आइसक्यो, रुचिसक्यो। अझ टन्नै छ त्यो घर पुग्नु। फाइनल्ली हामी यहाँ चाहिँ पानी मोही खायौँ। त्यसपछि नानुले मलाई उता पुतली गरेर लगिदियो हामीलाई होइन। हाँडीकोट भनेको उहाँ माथि होइन। हाम्रो आजको एम भनेको ऊ त्यहाँ हो, अझ दुईवटा ठाउँ डुलेर त्यहाँ पुग्ने एम हो। हामी आज पुग्छौँ, पानी परेन भने चाहिँ पुग्छौँ। पानीले अलिकति एकछिन डिस्टर्ब गरिदियो। ऊ यो डाँडो है।
हजुर, त्यही टावर भएको हाँडीकोट हो।
ल
अब यो बेर्खला हुँदै मोटरे बाटो त उता गयो, उताबाट यता आयो। उहीँ गएर चाहिँ त्यही टावर नेरै गएर रहेछ मोटरे बाटो। पुरानो गाउँ हो नि यहाँ, उही यही सिरानो।
यो त माथि हो, यहाँ मोटर बाटो गएको छ कि नै?
हजुर, गएर रहेछ, हल्का हल्का गयो।
ल ठिक छ है। हामी जस यो तिनवटा ठाउँ अझै घुम्नु छ, हामी जान्छौँ। आमाहरूले देखाइँदै हुनुहुन्छ ठाउँ यता हो।
जाने यहाँनिर घुम्ती छ, घुम्ती सबै यतै तेर्सी जानु होला है।
ल ओके है, हस् ल आन्टी, हस् हुन्छ,
पौदी जाने कहाँ हो भनेर सोध्नु होला।
के भन्ने?
पौदी, पौदी भएपछि सन्तोष अधिकारी भनेपछि त्यहाँ मेसेज आउला नि।
पौधी। पौधी ठिक छ।
ल हुन्छ, हस् है। हुनुहुन्छ के अरे रक्सीले?
अनि के
रक्सी त खानु पऱ्यो, त्यो त हो। पानीले त भइन्न होइन,
यो खाली पानीले त भइन्न।
भइन्न रक्सीले। यो हजुरको नाम के हो?
त्यही त। युक्त बहादुर
फलानु हो?
फलानु फलानु
फलानु भन्छन् होला नि त गाउँतिर होइन, फलानाले रक्सी खाएको थियो भन्छन् होला।
फलाना फलाना भनेर टिप्ने त्यही हो।
ल हस्। र अघि त्यो बतासे डाँडाबाट यता आउँदाको जस्तै छ यो बाटो पनि है, एकदमै डेन्जर बाटो छ, डरलाग्दो बाटो छ। भ्लग गर्दै हिँड्दाखेरि चाहिँ क्या त्यो उछिट्टिने हो कि भन्ने डर हुने क्या, ध्यान जति सब यता हुन्छ नि त होइन। हुन त अब बिस्तारै बानी परिसक्यो, त्यही भएर ध्यान बाइकमा नै हुन्छ बढी, बाटोमा बढी ध्यान हुन्छ। नत्र भने चाहिँ यो यस्तो यो एडभेन्चर राइड गर्दाखेरि चाहिँ बोल्दै हिँड्न चाहिँ लास्ट गाह्रो हुँदो रहेछ क्या है। अब त्यो मैले पहिला भ्लग नगरेको भएर त्यस्तो लागेको हो कि अरू राइडरहरूलाई पनि त्यस्तो लाग्छ थाहा छैन। हामी चाहिँ पानी पऱ्यो, वहाँ पुग्यो मेरो बाइक चाहिँ है। म भित्र ड्रोनहरू सबै मिलाउँदा मिलाउँदै भाइले, सन्तोष भाइले लिएर जानुभएछ। सन्तोष भाइले हामीलाई यहाँ देवी मन्दिरसम्म ल्याउनु भयो। यो ठाउँ चाहिँ म धेरै वर्ष पहिला, आजभन्दा 8-10 वर्ष पहिला आएको ठाउँ हो है। म 10 क्लासमा पढ्दै गर्दा आएको थिएँ यो ठाउँमा, मलाई एकदमै रमाइलो लागेको थियो क्या, त्यो बेला नै आइसकेको ठाउँ है। एकदम कलात्मक रहेछ आँखी जेल। हाम्रो सरको घरमा हामीले चिया पनि खायौँ, यो चियाको लागि धन्यवाद। हाम्रो सन्तोष भाइले हामीलाई उहाँसम्म लगिदिनु भयो, अब माथिसम्म लगिदिनुहुन्छ। घुम्दैछौँ हामी। आजको यात्रा अब हाँडीकोटसम्मको छ, हेरौँ कहाँसम्म पुगिन्छ। गाउँको कलात्मक घरमा छौँ। आज सरसँग पनि भेट भयो, एउटा खुसीको कुरा चाहिँ मणिरत्न सरसँग भेट भयो, मलाई नेपाली पढाउने सर है, जसले गर्दा आज म नेपाली भाषाको एउटा हुन्छ नि भाषा लेखन गर्दै हिँड्न सक्नेसम्म भएको छु, यहाँसम्म यसरी डुल्न सक्ने भएको छु है। एकदमै खुसी लाग्यो। हस् है, धन्यवाद, चियाको लागि धन्यवाद है।
हस् हस् हस्।
हस् हुन्छ सर, हामी लाग्यौँ। ल हस् है, ल हुन्छ हस्।
अब घुम्दै आउने क्रममा यतातिर अब फेरि फेरि पनि आउनु सकिन्छ।
खाँदा बित्तिकै रोटी खाँदा खाँदै हामी आएको। के छ नानु, ठिक छ?
अब यो पनि भिर छ है तल, एकदम डेन्जर छ यो बाटो पनि। टपमा राम्रै रहेछ है, टपमा राम्रो रहेछ। चट्टान पर्ला पर्ला जस्तो भएको थियो, झिलिक्क गरिरहेको थियो। यो एकदम धेरै चट्टान पर्ने ठाउँ है, यहाँ एकदमै धेरै चट्टान पर्छ क्या। हामी रिक्स मोलेर आएका छौँ होइन हामी यहाँ। पानी पऱ्यो भने त टेन्सन हुन्छ, हाम्रा झोलाहरू छन् तल, एकछिनमा पुग्नुपर्छ हामी।
पानी पर्यो सर, अब के गर्ने? पानी यताबाट पऱ्यो, यताबाट नदेरी उताबाट नदेरी पानी त
पानी परिसक्यो होइन,
यहाँ तल यो बस्ती छ नि, यहाँ बास बस्न सक्ने वातावरण छै छैन? त्यो छ भने त बरु भोलि बिहान हामीले
एकदम दामी फिल भइरहेछ है अहिले, एकदमै रमाइलो छ, चिसो हावा चलिरहेछ
भोलि पनि लिन सकिन्थ्यो होइन।
है, बवाल भइरहेछ है।
के गर्ने होला?
ऊ त्यो गाउँ एकदम दामी छ, त्यो गाउँ पनि है, सब ठाउँ दामी छ। ए ऊ यो हाइटमा आइसक्यौँ हामी होइन। अब हामी चाहिँ ऊ त्यहाँ जाँदैछौँ अझै, यो हाँडीकोटमा हामी भोलि जान्छौँ, आज भ्याएन। पुरानो गाउँ भनेको यता माथि हो होइन। अब हामी फर्क्यौँ यहाँ है, यहाँसम्म आयौँ हामी, तर पुरानो गाउँ जानु भ्याएन, किन भन्दा पानी पऱ्यो। पानी यताबाट आइसक्यो है, धेरै नै आइसक्यो। अब यो पानीले हामीलाई भेट्यो भने चाहिँ फेरि टेन्सन हुन्छ, हाम्रो क्यामेराको ब्यागहरू छन् भिजिहाल्छ, त्यही भएर हामी यहाँबाट फर्किनु पर्ने भयो है त। ल चिया खाँदैछौँ हामी है, सरको घरमा चिया खाँदैछौँ। सरले ओहोर मिठो चिया पकाउनु भयो, यसलाई ओहोर मिठो भन्छ है यता, मिठो मात्रै होइन ओहोर मिठो। र यो चाहिँ मगर चिया हो, किनकि बाहुन चिया चाहिँ थोरै हुन्छ अरे, बाहुनहरू लोभी हुन्छन्, थोरै चिया दिन्छन्, मगर चिया चाहिँ एक कप हुन्छ अरे। त्यही कुरा आयो यहाँ भर्खरै, मगर चिया यति खाइयो सर। ल thank you sir है, हामी लाग्यौँ आज। ल हस् सर हस्। ल आज चाहिँ हामी अब मौसमले अलिकति एकछिन भए पनि हामीलाई अलमल ल्यायो है, रमाइलो त लास्टै रमाइलो भयो, तर सरकोमा भेट भयो होइन। अब चाहिँ हामी ब्यार्थला भन्ने ठाउँ जाँदैछौँ। ब्यार्थला भनेको वडा नम्बर कति हो, 10, राङखानीकै ब्यार्थला हो कि जस्तो लाग्छ, अथवा 8कै पनि हुनसक्छ। एनिवेज हामी अब अलिक बाटो चिप्लो चिप्लो छ, लड्दै लड्दै भए पनि हामी ब्यार्थला पुग्छौँ। ब्यार्थला पुगेपछि चाहिँ आजको बसाइँ त्यहीँ नै हुन्छ हाम्रो है। उहाँ भाइहरूले हामीलाई यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिनैपर्छ। बाटो अप्ठ्यारो छ, अब पानी पऱ्यो, पानी परेपछि अभियसली बाटो अप्ठ्यारो हुन्छ, गाह्रो गर्दै चलाउनुपर्छ। चिसोले कठ्याङ्ग्रियो हात, एकदम चिसो भयो है। गएर अब मकै भुटेर खाने जस्तो छ है दिन। यस्तोमा लर्र भयो भने दुईवटै बाइक छिटिन्छन्, त्यही भएर पर्नु भएको छ। सरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। फाइनल्ली हामी ब्यार्थला आइपुग्यौँ। ब्यार्थला कस्तो दामी रहेछ, यताबाट कुहिरो आइरहेछ है, कस्तो दामी छ है। माथि थुम्कोमासम्म गाउँ रहेछ, पोर्को रहेछ यहाँ, रमाइलो छ गाउँ।
भन्ने कि गाउँ भन्ने?
ओके, हार्दिक स्वागत गर्दछौँ हाँडीकोट सामुदायिक होमस्टे। हामीले चाहिँ भोलि सायद सम्भवतः भोलि यहाँ सालैचोक के के गाउने प्रोग्रामहरू हुन्छ होला। हामी फाइनल्ली ब्यार्थला आइपुगेका छौँ। हाँडीकोट होमस्टेको वरिपरि छौँ हामी है। यो एरिया होमस्टेकै एरिया हो यो सबै। यहाँबाट ठाडै यो उकालो लाग्ने बाटो सायद यही होला हाँडीकोट पुग्ने पदयात्रा गर्दै जाने बाटो। एकदमै रमाइलो छ यता, तल तलसम्म गाउँहरू देखिन्छ है, उता बादशाह देखिन्छ, यता पाङराङको सबै देखिँदो रहेछ, यो गोर्ल्याङको डाँडो देखिन्छ, यतापट्टि यो चिसापानी हाइट होला सायद है, यो देखिन्छ, उता डढेको लेकसम्म देखिँदो रहेछ। एकदमै दामी भ्यू देखिन्छ यहाँबाट, राङखानीको धुल्लु देखिन्छ यहाँबाट, एकदमै राम्रो भ्यू देखिन्छ। र आजको बास यहीँ हुनेछ हाम्रो, आज यहीँ बस्नेछौँ। त्यसपछि यहाँ के के हुन्छ है, एकदम सांस्कृतिक कार्यक्रमहरू त्यस्तो भयो भने हामी अपडेट गराउँछौँ अर्को भ्लगमा, नत्र भने आजको लागि चाहिँ मैले भ्लग इन्ड गर्दैछु। Take care, have a good time, peace out.